मन्थली नगरपालिकाको सबैभन्दा ठुलो उपलब्धि एउटा तपाईँहरूले मन्थली नगरपालिकाको वडा नम्बर 1 मै रहेको मन्थली अस्पताल जुन रूपमा अहिले विकास भएको छ, अहिले त बागमती प्रदेश प्रादेशिक अस्पतालको रूपमा पनि यही जेठको 18 गते बागमती प्रदेशको नीति तथा कार्यक्रममा समावेश भएर घोषणा पनि भइसकेको छ बागमती प्रादेशिक अस्पतालको रूपमा। एउटा ढुङ्गा थियो, तपाईँहरूले मन्दिर बनाउनु भयो है, के लाग्छ यहाँहरूलाई?
होइन, एकदमै यहाँले चाहिँ सही कुरा गर्नुभएको छ। यसको विश्लेषण मलाई यहाँले गर्नुभएको सही लागेको छ। र मन्थली नगरपालिकाभित्र यो सदरमुकाममा रहेको एउटा नगरपालिका हुँदाहुँदै पनि यो 50 सालमा एउटा उपस्वास्थ्य चौकीबाट सुरु भएको स्वास्थ्य संस्था 58 सालमा गएर यो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा स्तर उन्नति भयो।
भयो।
र यो एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा एकजना चिकित्सकको भरमा र अन्य चाहिँ स्वास्थ्यकर्मी 9 जना चाहिँ स्वास्थ्यकर्मी गरेर जम्मा 10 जना स्वास्थ्यकर्मी 2 जना कासको भरमा चाहिँ यो संस्था सञ्चालन भइरहेको अवस्थामा मन्थली सदरमुकामको चाहिँ बढ्दो चाप, 5वटा जिल्लाको मान्छेहरू यहाँ सेवा लिन आउने, रामेछाप जिल्लाभरिकै भन्ने चाहिँ पालिकाबाट पनि यहाँ सेवा लिन आउने मान्छेको त्यो उपचार गर्नुपर्ने जिम्मेवारी, यो सबैलाई हेर्दाखेरि चाहिँ यहाँ एउटा अस्पताल आवश्यक छ भन्ने मन्थली नगरपालिकाको नेतृत्व लगायत हामी सबैले चाहिँ यो ठहर गऱ्यौँ।
हजुर, चलेको, हजुर, उपचार गर्नुपर्ने जिम्मेवारी,
र यो 69 सालदेखि नै मन्थलीमा अस्पताल सञ्चालन गर्नुपर्छ भनेर चाहिँ अगाडि बढाएको प्रक्रिया हो। र मन्थलीको अहिले जहाँ चलिरहेको छ अस्पताल, त्यो ठाउँमा चाहिँ जम्मा 44 रोपनी जग्गा खोक सामुदायिक वन उपभोक्ता समितिको जग्गा हो। त्यो निर्णय गराएर चाहिँ मन्त्रालय, वन मन्त्रालय हुँदै त्यसलाई चाहिँ 30 रोपनी जग्गा चाहिँ हामीले आफ्नो अस्पतालको नाउँमा ल्याउन सकियो।
जग्गा हो, हजुर, हुँदै हस्तान्तरण भयो मन्थली अस्पताललाई,
त्यसपछि चाहिँ हामीले यो देवकटा चोकभन्दा माथि आर्मी क्याम्प नजिकै बनेको सञ्चालन भइरहेको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रलाई त्यहाँ सार्यौँ।
केन्द्रलाई, हजुर,
त्यो ठाउँमा सारेर चाहिँ डिएफआइडी र युनिसेफ लगायतले बनाएको भवनमा सारेर अब स्थानीय तहबाट, केन्द्रबाट, प्रदेशबाट विभिन्न ठाउँको सहयोगमा चाहिँ त्यहाँ भवनहरू पनि बनाउँदै हामीले 78 साल माघ 27 गतेबाट हस्पिटल, 15 बेडको हस्पिटल, नगर स्तरीय हस्पिटल सञ्चालन गऱ्यौँ, जुन चाहिँ नगरको नेतृत्वको प्रतिबद्धता र आवश्यकतालाई हेरेर चाहिँ हामीले त्यहाँ सञ्चालन गऱ्यौँ।
सञ्चालनमा आयो, गर्यो, हजुर,
र अहिले बिरामीको चाप र सबै कुरा हेर्दाखेरि चाहिँ यो 50 बेडको हस्पिटल प्रादेशिक हस्पिटल आवश्यकता छ सदरमुकाममा भन्ने हिसाबले चाहिँ अब नगरपालिकाको सबैले महसुस गरेर यहाँ आवश्यक छ, योलाई बनाउनु पर्छ भनेर चाहिँ नेतृत्व सहितले चाहिँ महसुस गरेर प्रदेशमा पठाएको छ।
घोषणा पनि सबैको महसुस गरेर,
र त्यसैको आधारमा चाहिँ प्रदेशको नीति तथा कार्यक्रममा चाहिँ आएको छ। यो आवश्यकता पनि हो र अब प्रदेश स्तरको हस्पिटल बन्ने एउटा चाहिँ बाटो अगाडि बढेको छ।
बढेको छ।
र अब यहाँभित्र अहिले हामीले नै सञ्चालन गरेका कुराहरू पनि हेर्दा मन्थली अस्पतालमा सुत्केरी हुन नसकेको महिलाको सुत्केरी गराउनलाई अपरेसनसम्म गर्ने सुविधा हामी कहाँ छ। यो
अहिले भर्खरै मात्रै तपाईँहरूले जिल्लामै पहिलो पटक एपेन्डिसाइटिस, यो एकदमै जटिल होइन त यो?
एपेन्डिसाइटिस लगायतको अब कुनै ठाउँ कसैको चाहिँ अब जलेर धेरै नष्ट भएको छ छालाहरू मसलहरू भने अर्को ठाउँको चाहिँ मसल काटेर ल्याएर ग्राफ्टिङ गरेर डाक्टर साहबहरूले त्यस्तो अपरेसन पनि गरिरहनु भएको छ। एपेन्डिसाइटिसको अपरेसन गरेको छ। जनरल चाहिँ हर्नियाहरूको पनि अपरेसन गरेर चाहिँ यहाँ चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ भने हाम्रो सिएस त भइ नै रहेको अवस्था हो।
हजुर,
भने हाम्रो अरू सेवामा हाम्रो लैङ्गिक हिंसा पीडित व्यक्ति त्यहाँ आयो भने ओसिएमसीमा सेवा हुन्छ। ल्याबको हिसाबमा हामीले अन्य सबै ल्याब व्यवस्थित गरेका थियौँ। थाइरोइड पनि आवश्यक छ भनेर एम्बुलेन्स सेवा छ।
24 घन्टा एम्बुलेन्स सेवा,
थाइरोइडको ल्याबको सेवा पनि हामीले व्यवस्थापन गरेका छौँ। आँखा सेवा त्यहीँभित्रै व्यवस्थापन गरेका छौँ। अनि दाँतको सेवा पनि हामीले त्यहीँभित्र नै व्यवस्था गरेका छौँ।
हजुर
फिजियोथेरापी सेवा जहाँ चाहिँ जनरल 15 बेडको हस्पिटलमा धेरै ठाउँमा सञ्चालन गर्न गाह्रो छ, तर हामीले त्यो पनि सञ्चालन गरेका छौँ।
हजुर,
24 घन्टे बर्थिङ सेन्टर त्यहीँ छ। बिरामी भर्ना 15 बेडमा हामीले चाहिँ गरिरहेका छौँ। र बिमाको फार्मेसी पनि हामीले त्यही एउटै छाताभित्र बिमाको फार्मेसी पनि नियमित गरेर चाहिँ जनतालाई दिनुपर्ने 98 थरीका औषधिहरू पनि हामीले नियमित दिएका छौँ। र जुन 98 थरीमा पर्दैन, बिमाभित्र पर्छ पब्लिकलाई, त्यो बिमाभित्रका औषधिहरू पनि हामीले त्यहीँ उपलब्ध अधिकांश।
सबै उपलब्ध छन्।
अब 100% जति चाहिन्छ त्यति भन्ने कुरा त हामीले चाहिँ अब एउटा पेसेन्ट एक थरी औषधि लिएर आउँछ, अर्को पेसेन्टलाई अर्को थरी चाहिन्छ, सबै व्यक्तिलाई जति चाहिन्छ त्यति भन्दा पनि ओभरअल पेसेन्टले खाने लगभग अधिकांश औषधि चाहिँ हामीसँग 500-700 थरी औषधि चाहिँ हाम्रो बिमाको फार्मेसीमा छ।
अधिकांशको छ। हजुर।
यसरी हामीले बिस्तार बिस्तार हाम्रो हस्पिटललाई व्यवस्थित गर्दै लग्यौँ। अब त्यही कुरा चाहिँ प्रादेशिक हस्पिटल भएपछि प्रादेशिक हस्पिटलले चाहिँ अझ व्यवस्थापन गर्ने वातावरण बन्छ।
गर्ने, हजुर, प्रदेश सरकारकै नेतृत्वमा र नगरपालिकाको पनि नेतृत्वमा अहिले भवन पनि बनिरहेको छ, होइन?
अहिले भवन बनिरहेको छ। यो भवन चाहिँ अब मलाई लाग्छ अन्तिम अन्तिम चरणमा छ, तैपनि ठुलो भवन हो। त्यो भवन बन्नको लागि अझै पनि 6-7 महिना जति हामीलाई हस्तान्तरण गर्नको लागि टाइम लाग्छ होला, तर काम चाहिँ एकदम द्रुत गतिले अगाडि गइरहेको अवस्था छ।
तपाईँलाई के लाग्छ, विश्वास छ अहिले यो ढुङ्गाबाट मन्दिर भएकै हो?
मलाई लाग्छ धेरै एकदमै।
त्यो भन्ने ठाउँमा हामी पुगिसक्यौँ।
हामी चाहिँ यो पब्लिकले सामान्य सामान्य उपचार पाइरहेको अवस्थामा अहिले विशेषज्ञ सेवासहित मन्थलीमा मैले अहिले जति विश्लेषण गरेँ त्यति धेरै सेवाहरू एउटै छानामुनि एउटै गेटबाट पसेपछि हामीले दिन सफल भएका छौँ। र फेरि हाम्रो जुन किसिमको परिश्रम हो, नेतृत्व लगायत मन्थली नगरपालिकाको निर्वाचित नेतृत्व लगायत हामी कर्मचारी त्यहाँ काम गर्ने चाहिँ मेसु लगायतको चाहिँ मन्थली अस्पतालको मेडिकल अधिकृत लगायत स्वास्थ्य कर्मीहरूको टिम र अन्य स्वास्थ्य सहायक कर्मचारीहरूको टिम सबैको चाहिँ परिश्रम, सक्रियता, परिश्रम गर्ने कुरामा थकान छैन।
सक्रियतामा, हजुर।
त्यो हिसाबले हामी अझ अगाडि जानुपर्छ र पब्लिकलाई चाहिँ सेवा दिने कुरो चाहिँ मुख्य चाहिँ केन्द्रमा राखेर यो सेवालाई चाहिँ अझ विस्तृत, अझ गुणस्तरीय बनाउनुपर्छ भनेर हामी पनि लागेका छौँ। र प्रदेशले पनि यो सबै अवस्था देखेर दैनिक लगभग 250 देखि 300 जना चाहिँ सेवा लिन आउने ठाउँमा प्रादेशिक हस्पिटल आवश्यक छ भन्नेमा ठानेर नै हुन सक्छ, यो घोषणा अगाडि बढाएको छ।
घोषणा गर्यो। यही तपाईँले यही भनिरहँदाखेरि केही केही मान्छेहरू रामेछाप नगरपालिकामा पनि जिल्ला अस्पताल रामेछाप छ होइन, र एउटै जिल्लामा दुईवटा प्रादेशिक अस्पताल आवश्यक पनि छैन। अहिले अब रामेछापमा भएको त्यत्रो ठुलो अब सुविधा सम्पन्न अस्पताललाई चाहिँ हामीले अलिकति केही बिरामीहरू त्यहाँ पुग्न नसक्ने, अब दुई दुईवटा अस्पताल बनाएर रामेछाप अस्पताललाई चाहिँ एउटा अब खाली मैदानको रूपमा एउटा त्यहाँका मान्छेले चाहिँ काम नपाएर त्यहाँका डाक्टरहरू बिरामी कुरेर बसिरहेका छन्, त्यस्तो अवस्थामा पुर्याइदिए भन्ने खालको तपाईँहरूले अहिले सबैभन्दा ठुलो बाहिरको हल्ला खल्ला त्यही नै छ, त्यसमा के बोल्नुहुन्छ?
होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भने रामेछाप हस्पिटल एउटा सम्पन्न, सुविधा सम्पन्न हस्पिटल छ। त्यो हस्पिटलमा सेवा लिनको लागि आज पनि हामीले धेरै मान्छेहरूलाई जानको लागि अनुरोध गर्छौँ। र अब मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम त्यहाँ लागू छ, त्यस्ता कार्यक्रमहरूमा पनि हामीले जानको लागि रेफर गर्ने माथि छन्, ती कार्यक्रमहरू हामीले पठाइरहने अवस्था पनि गरिरहेका छौँ।
छ, हजुर। प्रदेशका सबै कार्यक्रमहरू माथि छ अहिले, हजुर।
र हामी के भन्छौँ भने हामीले मन्थली हस्पिटललाई बनाउनुपर्छ, मन्थलीलाई हस्पिटल आवश्यक छ र यहाँको पब्लिक, डेली पब्लिक आउने मान्छेले चाहिँ सेवा पाउनुपर्छ।
छ, हजुर।
बेड चाहिँ दैनिक रूपमा चाहिँ अकुपाई भएर चाहिँ बेडमा मान्छेहरू बस्न नसक्ने कन्डिसन भएर अन्यत्र जाने वातावरण बन्नु हुँदैन।
हजुर।
यहाँ आवश्यक छ भनेर हामीले मन्थलीको सवालमा र यहाँको बिरामीको चाहिँ सेवालाई मध्यनजर गरेर हामीले भनिरहेका हौँ, यहाँ हो भन्ने हिसाबले भनेका हौँ।
नागरिकको आवश्यकता यहीँ हो।
र हामीले रामेछापको हस्पिटल नियमित रूपमा रामेछापको हस्पिटल चल्नुपर्छ। त्यो भेगका व्यक्तिले चाहिँ जसले सेवा लिन जहाँ जान चाहन्छ त्यो ठाउँमा सेवा लिन जान चाहिँ स्वतन्त्र हुनुपर्छ र त्यो त्यतिको चाहिँ एउटा संरचना बनिसकेको अवस्थामा त्यो सेवा चाहिँ कन्टिन्यू नै हुनुपर्छ।